Sponsor by Sirjan mobile service centre, Abukhaireni 3, Tanahun, Gorkha जाने रुट, SBI bank नजिक।
ओ लोक बमजन राजा, अब फेरि गाउँतिर त जान मन लाग्यो नि। चन्द्रे भेष गरेर जाऊँ भने मार्छ डाकाहरूले। अस्ति त्यस्तै लहटेको, अब यो भेष बनाएर गएर कहाँ छ बरु तिनीहरू? अस्ति मलाई लहटेको थियो, तिनीहरूको सातो गा म मऱ्यो भनेर म त्यसै मर्छु, गएर फेरि ठग्ने हो। सुन चाँदी पैसा भगवानको नाममा मागेर फेरि ठग्ने हो। चल बाबाजी भनेर म हेलो बमजन।
चन्द्रे, ओ चन्द्रे, मितु भाइ, ओ मितु भाइ, ल कता गएछन् कता गएछन् केटाहरू त? यस्ता जब आवारा केटाहरू कता गएछन् कता गएछन्। हेर, म एक दिन के घर छोडेको थिएँ, अहिले त कोही पनि घरमा रहन्छ। यस्ता नमर्दाहरूले के गरेर राखेको? हेर हेर, पिँढी पनि, ओहो पिँढी पनि त्यस्तै फोहोर भइरहेको रहेछ। के गर्ने यस्ता जब आवारा केटाहरूले गरी खाँदैन। अलिकति घर त सरसफाइ गर्नुपर्छ नि। चन्द्रे पनि त्यस्तै, मेरो मितु भाइ पनि त्यस्तै। बल्ल बल्ल आएको मान्छे कहाँ गयो होला त त्यो? लौ लौ।
ओहो साथी हो, त्यो चन्द्रलाई तुलाई लहेर्दा लहेर्दा भिरबाट फाक्कै हामफाले। त्यो मऱ्यो कि बाँच्यो अत्तो पत्तो छैन। ओहो त्यो मऱ्यो भने त हामी फस्छौँ नि।
हामी त दिग्री तपाईँलाई खोज्न भनेर गएको हो, यसमा त हाम्रो दोष छैन है।
हामी त तपाईँले भनेर मात्रै गएको हो। यसमा मुख्य दोष चाहिँ तपाईँ र अर्को केटाको छ, हाम्रो त केही पनि दोष छैन।
मेरो मात्रै गल्ती छ। मलाई त्यो दौराम सरले चाहिँ उचाल्यो नि त। बरु त्यो लैटु कहाँ चाहिँ गयो होला? गाउँमा सबै खोजिसकेको छैन कि गाउँ छोडेर भाग्यो होला लैटु? ठुलो सङ्कटमा पर्ने भयो। हे प्रभु,
जय शम्भो। भन मूर्ख बालक हो, के समस्या समाधान गर्नु पर्यो? म त्यही भनेर धरतीमा आएको हो।
हे भगवान, हजुर त एक्कासी प्रकट हुनुभयो नि। लो न प्रभु, हाम्रो ठुलो एउटा सङ्कट हटाइदिनु पर्यो।
हेर मूर्ख मनुष्य हो, आज हिन्दूहरूको शिवरात्रिको दिन हो। जति मलाई खुसी पार्न सक्यो त्यति नै तिमीहरूको पाप नाश हुन्छ। जय शम्भो,
हे प्रभु, चन्द्र भन्ने राजाले हामीलाई निकै दुःख दियो। एक दिन हामीले उसलाई लखेर्दा लखेर्दै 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 लास्टमा भिरबाट हाम फाल्यो। भिरबाट हाम फालेपछि कहाँ गयो, कता कता गयो केही पनि थाहा भएन प्रभु। यसको उपाय केही छ कि?
हो भगवान्लाई त यति सङ्कटबाट चाहिँ हटाइदिनु पर्यो। आले।
त्यसो भए के गर्नु पर्यो त प्रभु? हामीले केही उपाय छ त?
जय शम्भो। आजको दिन तिमीहरूसँग सुन चाँदी धन सम्पत्ति के के छ सबै मलाई चढायो भने तिमीहरूको पाप नष्ट हुनेछ।
ओहो हो र भगवान, ओहो
जय शम्भो, जय शम्भो।
हे भगवान, हाम्रो सङ्कट दूर गरिदिनुहोस् भगवान।
तथास्तु बालक,
लो न भगवान, हाम्रो सङ्कट दूर गरिदिनु।
तथास्तु बालक।
मसँग चाहिँ यो भएको एउटै मोबिल हो प्रभु, यही मोबिल भने नि यो डेभलपतिर लगाएर काम लाग्छ, यो स्वीकार गरिदिनु पर्यो प्रभु।
ल ठिक छ, तथास्तु बालक।
हाम्रो समस्या दूर हुन्छ भने भगवान हजुरलाई म सुनै चढाउँछु भगवान।
ल ठिक छ। जय शम्भो।
हे भगवान, यत्रो धन सम्पत्ति दिए पनि मनमा डर त हट्दै हट्दैन त भगवान, के भएको होला यस्तो?
हो भने भगवान, यो डर र चिन्ता हटाउने उपाय पनि दिनु पर्यो।
अलोक बमजन, त्यसको लागि मसँग एउटा उपाय छ। ल यो बुट्टी छ, यो बुट्टी खाने, त्यसपछि तिमीहरूको डर चिन्ता सङ्कट सब दूर भएर जान्छ।
हवस् भगवान, हाम्रो यो सङ्कट सबै हराएर जाने भयो।
हस्
अब यो बुटी खाएर आनन्दसँग सङ्कट दूर गर्ने पर्ने हो। त्यो चन्द्रलाई त्यो तनाव आनन्द लिने हो। जाम जिग्री शुभ कार्य के ढिला प्रभुको दैव।
हे भगवान, प्रणाम।
जय प्रभु।
जय शम्भो। ल जा, अब यत्रो आइडिया लगाएछ त पैसा भयो नि त। भाग चन्द्रे, अब भाग।
यो शिवरात्रिमा न गाँजा खान्छु न भाङ खान्छु। अब यो अर्ग्यानिक कोदोको रक्सी खाने हो, त्यसपछि शिवरात्रि मनाउने हो। यसको लिएर आएको छु, लिएर आएको छु। अनि अब यही मिठो रहेछ कि किन मिठो यस्तो मिठो कोदोको रक्सी पाए कसले खान्छ भाङ नछोरो। अब जान्छु। अब फेरि सबै खान थाल्यो भने फेरि घर जाने बाटै बिर्स्यो भने अझ हुन्छ। जान्छु म त। मैले न पहिलो नदीमा यस्तो मान्छे त अनि नाम चाहिँ के पऱ्यो हौ?
हे नाम किन चाहियो तपाईँले मेरो? बुढा वाइयात।
नामा भण्डारे जस्तो सुके नाफै त कसो आफन्त फेरि
हे कस्तो घामर बुढा रहेछ। म निर्मल साहुको मित भाइ हो के।
गोरु फेरि खाइनु पो रहेछ।
ए बुढा, आज शिवरात्रि, यसो शिवजीको बुटी सुटी केही छैन, खाएर यसो रमाइलो गर्नु पर्यो हामी नि।
नआउने भने म के खानु भनेर भाग बोकेर आइरहेको छु। यता आउँछ
खै दिनु नि त शिवजीको बुटी, हामी नि खाम।
के छ नि के ल खाएर रमाइलो गरेर
ल खाम, तपाईँ पनि खाम।
फेरि म त खान म त रक्सी खाने मान्छे यसो खाँदिनँ। ल म गएँ है।
ल पाइयो बुटी, अब लुकी लुकी खाइन्छ, शिवरात्रि मनाइन्छ।
ओहो, न भाइको टुङ्गो छ न चन्द्रको टुङ्गो छ।
ल हेर, हुँदा हुँदै आज त शिवरात्रि पो हो त, के गर्ने? साउ मात्रै भन्ने हो, पैसा सैसा छैन। अब अरू खाना नसके पनि जाँड थानेर शिवजीको नाममा अलिकति झ्याप त हुनु पर्यो नि, होइन? जानु पर्यो, लिएर आउनु पर्यो। अब सानोतिनो बुढोकोमा आँखै लाग्दैन। निर्मल साउ पो हो त, यत्रो नखाएपछि त कस्तो नहोला र। ओहो, यहाँ गयो कि क्या हो? यस काम लाग्ने भयो। यस अब के गर्ने, शिवरात्रि भनेपछि खानै परिहाल्यो, अलिकति झम्कन त लगाइहाल्छ। बहुत मिठो रहेछ। पोहोर दसैँमा राखेको जाँड पो हो त, त्यसै नलागेर सुख पाउँछ। ओहो, अब भने चाहिँ शिवरात्रि लाग्यो। यो त अब राख्न त भएन, यहाँ अहिले अर्को आयो भने लौ न भन्न थाल्यो भने गयो, अब त लानै पर्यो। ए शिवरात्रि यो पनि अब बाहिर राख्नु भएन, बढाली हाल्यो, हाम्रो भित्रै हुनु पर्यो।
जिग्री, त्यो शिव भगवान्ले दिएको बुटी छिटो बनाउनु न,
हजुर बनाएर खान्छ। ल रेडी पनि भयो।
छिटो बनाउनुहोस्, खाना उतार्नु हामीलाई।
ल रेडी भयो। तानी अन्त
तै तान्ने तै पनि चन्द्र भाइको त्यो टेन्सन छिटो मुक्त हुन्छ कि।
हो
भगवान् परमेश्वरले हुन्छ भनेपछि भइहाल्छ नि। ल तानौँ त
अब जेठो बाफ्लैबाट सुरु गर्नु जिग्री।
हो त। हुन्छ। ए छैन लाइट। जय शम्भु।
सम्भव सम्भव। ल
के हो जिग्री, पर पर गरी त।
डगर गाने
जय भोले पशुपतिनाथ।
अलिक खरो रहेछ हो, कडा।
भगवान्ले त्यहाँ बुटी चाहिँ कडा रहेछ जिग्री।
भान्डाले खान जान्दैन क्या हो? कहिले खाएन खान्छ, यसै खाने हो हेर्नुहोस्।
ल भाइ भगवान्को बुटी खाऊ
यसै खानुपर्छ। जय शम्भो जय शम्भो। पैसा कम भयो,
जिग्री,
मलाई त लाग्नु लाग्यो त।
हजुर
आनन्द हुँदै आयो नि त।
चिजै यस्तो हो नि लाइट।
रहेछ ल त, तनाव तनाव सब साइड भयो। अहिले त संसार आनन्द हुँदै गएको छ। आले
जिग्री, त्यसै भगवान्ले खाएको होइन रहेछ नि त, यस्तो रमाइलो हुने रहेछ पो भगवान्ले खानु भएको।
हो रहेछ, ए हो रहेछ। कस्तो रमाइलो भइरहेछ भने झिलिमिली देखाएको छु या जिन्दगीमा। यस्तो रमाइलो त जिन्दगीमा कहिले पनि भएको थिएन भन्दै। ए होइन गोले काका, हो कि होइन भन्नुहोस् त। आ जिन्दगी
आले अब जाम जिग्री,
जाम त
जाम जिग्री जाम, आनन्द।
जाने त जाने जिग्री, बाटो त 4-5वटा पो छ त हो, कताबाट जाने हो?
उड्ने सक्नु आगो छ यता आँखा
मैले चिनेको छु बाटो,
हो
कस्तो लाग्यो।
हिँड्नु।
जाऊ।
ए
जिग्री, घर जाने बाटो त थुप्रै छ त हो, कुन बाटो जाने हो?
घर घर जाने त जिग्री यो बाटो हो।
लागेछ बाटो यो हो क्या, यताबाट जाने हो।
हामी जिग्री, हामी त धरहराको टुप्पामा आएछ हो।
हजुर अत्त नि जिग्री, तलको मान्छे त सानो देखिए। हाम फाल्नुहोस् जिग्री, हाम फाल्नुहोस्।
हो त
धराबाट हाम फाल्यो भने नाम रच्छ।
अत्तरीको साथी हो, कस्तो बाटो बिराएर हैरान भयो यार।
अनि भन्नु पऱ्यो नि त ल, त्यो बाटो कताबाट हो?
ए सिधै झराउन त अनि गइहाल्छ नि बाटो, सिधै के तँलाई देखिनु।
सबैजना त पागलै भएछ। म त फर्किन्छु जिग्री,
म पागल भयो फेरि।
यताबाट त यहाँबाट लड्यो भने त मरिन्छ।
कता ए
जाम
हो
नजाने ल।
यताबाटै जाम।
जाम जाम त जाम।
बुढोले दिएको भाङ यहीँ बसेर बनाएर खान पर्यो। अब आज चाहिँ मनाइन्छ अब मजाले। बल्ल झ्याप भयो। अब शिवजीको बुटी पनि खाइयो, तिरिमिरी तिरिमिरी भयो। अब गाउँतिर यसो घुमेर गाउँतिर नि रमाइलो गरिदिनु पर्यो।
सुन्नुहोस् त, यो गोठमा को हुनुहुन्छ? यो गोठमा बाहिर निक्लिनुहोस् छिटो।
ए मेरो यत्रो दरबार जत्रो एक करोड हालेर बनाएको घरलाई गोठ भन्ने कुन चाहिँ जोड्या हो यहाँ? ए
मलाई भनेको नडिया, म न रौसी खाएर आएको मान्छे हो, रौसी खाएर त्यही भएर आयम जुहे टम्नी भन्छ मलाई। त्यहाँदेखि म त बाटो बिराएर यता गोठतिर म आइछु हौ म त।
मेरो यत्रो महल जत्रो घरलाई खाली गोठ भनेको छ भनेको छ। आज जाँड खाएको तालमा तँलाई देखि छैन जाँडको पावर।
मैले पनि रौसी खाएको छु, रौसीको पाउ हेर्छ अब। रौसीको पाउदेखि एकछिन आजलाई म आउँछु।
कस्तो मरण त्यसैलाई कुनै दिन मेरो पावर पनि भेट्छ। जाँड खातालमा झन् नराम्रो छ।
हजुर।
हजुर।
आज पनि घर भेटिनै के हो, कता हाम्रो घर?
त्यही त नि जिग्री, घरले हामीलाई खोजिरह होला, हामीले पनि घर खोजिरह।
त्यसो हुनसक्छ, त्यसो चाहिँ हुनसक्छ। अनि तपाईँको त्यो भान्दा हो कि भान भाइ हो, त्यो लैटु चाहिँ कहाँ हुन्थ्यो त?
त्यो लैतो जतासुकै जाओस् जिग्री, छोडिदिनु त्यसो कुरो।
कति रमाइलो भइरह।
अँ जिग्री, फुरुन्न गुमायो जिग्री।
अटनी लैटु।
होइन फेरि कुन चाहिँ आयो अर्को न्यु होटललाई मेरो घरमा? आज त म यसलाई गेड्छु गेड्छु। आइज। ए को भने त मिस भाइ पो रहेछ।
होइन मित दाइ, चक्कु लिएर बस्नु भएको छ त।
चक्कु होइन यो खुर्पा खुर्पा।
शिवरात्रि मनाउँदै हिँडेको गाउँभरि एकदम रमाइलो भइरहेछ मलाई त। निर्मल साहु आचे मित दाइ
थुक्क हो रहेछ नि त। शिवरात्रि मजाले नै लाग्यो रहेछ। यस्तो शिवरात्रि त कार्तिके कुकुरलाई पनि लाग्दैन।
कहाँ शिवरात्रि कुकुरले लाग्ने मित दाइ? कुकुरलाई त कार्तिक पो लाग्ने हो त। हुन त तपाईँले अस्ति भर्खरै कार्तिक लागेको थियो।
चुप लाग, अब यहाँबाट एक शब्द पनि नबोल। आज शिवरात्रि हो, सबैलाई भोज खाएर रमाइलो गर्ने हो। निर्मल साहु पो हो त, जा बोलाएर लिएर आइज सबैलाई। अब
हस् हस्, म गुटुङ टुङ कुद्दै जान्छु।
है गुटुङ टुङ कुट न कुट डुकुर।
होइन कुन गजरीहरू होला यो, बाटो हिसाब गरेर नि।
ओइ भनेर भने कुन जणे हो लैटु?
जोडे होइन होला जिग्री, यो थाङ्ने पनि हामी जस्तै गजडी होला।
हुनसक्छ हाले।
हामी पनि के कम छौँ र, भाङ खाएको भाङ। ल कसले के गर्छ हेरौँ त।
ओइ लैटु, यो लैटुले त अचकली कम बोल्यो हो। अजिग्री यसलाई म राउन्ड किक लैटुले हाल्यो।
शिवरात्रिको उपलक्ष्यमा मितैले निम्तो दिन पठाएको बोलाउन आएको छन्, मैले भुकुर्यो।
अघि भन्नु पर्दैन लैटु, सरी सरी भन्नु पर्दैन लैटु। ल जाउँ।
के भयो साथीले
यो बाटोमा चाहिँ कसले राख्यो?
के साथी पनि जान्दैन यार, के ए
भएन
ल ल बस्न बस्न बस्न।
बस्ने त।
हेर सबैलाई शिवरात्रि लागिसकेको छ, आफू पनि साधु सन्त भएर बस्नु पर्यो।
निर्मल साहु नमस्कार।
नमस्ते नमस्ते।
शिवजी रात्रिमा शिवरात्रिमा नआएर के लाग्छ?
ल केटा, आज चाहिँ शिवरात्रि भएको हुनाले मेरो तर्फबाट तिमीहरूलाई पार्टी जति खाने छ मजाले खाने है त।
ल धन्यवाद, ल खाम, ल ल्याउ,
ल्याउनु पनि के रहेछ लाइटु?
निर्मल साहु हो त।
ल ल
ल बस्दै गर, म लिएर आउँछु है।
ठुलो ल। कस्तो लाग्यो?
ल गोले बाबा ल है त।
सिरम लाएर सोयाबिन
ए बाबु लिएर बाबु तिमीलाई ल मजाले खाने
खै त अरू केटाहरूलाई छैन निमेश हौ।
ए खै हजुर।
जाँदैछ।
ए ल मजाले खाने हो, सिरम लाएर सोयाबिन आले।
ए ल
ए टोइलेट जानु पर्यो यार।
लिएर शिवरात्रि लागेन त, लाग्यो नि। ए
हजुर निर्मल साहु।
उठ्न पर्यो के। शिवरात्रि लाग्यो
लाइटुहरूले खान नजानेको सिरम अनि सोयाबिन आले। खानेकुरो चाहिँ सक्यो निलम साहु, अझ छैन भने के ल्यायो यति चरालाई जति आले।
गाजा जाँदै लाग्यो त।
पेटभरि त खानु पऱ्यो नि होइन जिग्री?
निर्मल साहु सानो अन्तर पनि भरिएन।
भात त सिद्धाएछ, अब हामी के खाने हो?
हो के जितेर आएर चाहिँ यो डाँगाहरूले त्यत्रो एक दिप्ती भात भइसकेछ त।
शिवजीको बुटी गाँजा खाएको रे दाइ, गाँजा।
अझै खानु मन थियो निर्मल साहु, यस्तो चुतियाले खाना दिन नसक्ने भए किन बोला होला?
खानेकुरो नभएदेखि निर्मल साहु पैसा दिनु नि त, हामी गएर पसलमा किनेर खान्छौँ। आले
दिने पनि छ।